पुरा भयो 196 मिटर यो ड्रेनको काम।
आज मोटामोटी 2 घन्टा है, 2 घन्टा भनौँ न।
निर्माणको 2 घन्टामा कति मिटर?
38 मिटर, 38 मिटर हजुर।
38 मिटर सम्पन्न। अब चाहिँ मजाले निद्रा लाग्छ होला है।
अब त ढुक्क भयो शान्ति भएपछि।
बजेट आउँदैन। अब यो सानो सानो भएर हामीलाई 5,000 10,000 कलेक्सन गरेर पुऱ्याइरहेको छौँ। अनि त्यस कारणले हामीले अब अलिकति भेजीमा फोकस दिएको चाहिँ पछिसम्म पुगोस् भन्ने तरिकाले चाहिँ हामीले म्यानेज गर्दैछौँ।
र भनेपछि अहिले चाहिँ एकमुष्ट आएको छैन।
हजुर, अहिले चाहिँ यस्तो छ।
खाना त्यसै प्यारो हुन्छ।
ल, उहाँहरूले यहाँ खानाको
हामीले घरमा जति मिठो बनाए मिठो हुँदैन, यहाँको यस्तो मिठो लाग्छ।
भनेपछि घरमा खाना मिठो नलाग्ने व्यक्तिहरू श्रममा आउनु पर्यो, अनि मात्रै थाहा हुन्छ खाना।
श्रममा आउनु पर्यो।
यसरी तयार हुँदैछ ड्रेन। यो अहिलेसम्म श्रमदानबाट सबैभन्दा लामो पनि होला यो, जहाँसम्म हामीलाई थाहा छ। नम्बर वडा अध्यक्षज्यू पनि आउनुभयो, 16 होइन, 16 नम्बर वडा यो नौलो बस्तीमा तयार हुँदै यो ड्रेन र आज काम सकिँदैछ। श्रमदाताहरूको जोस जाँगर।
यहाँनिर अब लगभग आएको मिटर पनि छैन, आधा घन्टाको समयमा यो काम समापन हुँदैछ। र अन्तिम मैले अघि पनि भनिहालेँ, यो ड्रेन कामको सुरुवातदेखिको अपडेट दिइरहेको छु मार्फत। र अन्तिम चरणको काम पनि मैले यहाँनिर दिइरहेको छु।
नम्बर वडा अध्यक्षज्यू पनि आउनुभयो, 16 होइन, 16 नम्बर वडा यो नौलो बस्तीमा तयार हुँदै यो ड्रेन र आज काम सकिँदैछ। श्रमदाताहरूको जोस जाँगर।
यहाँनिर अब लगभग आएको मिटर पनि छैन, आधा घन्टाको समयमा यो काम समापन हुँदैछ। र अन्तिम मैले अघि पनि भनिहालेँ, यो ड्रेन कामको सुरुवातदेखिको अपडेट दिइरहेको छु मार्फत। र अन्तिम चरणको काम पनि मैले यहाँनिर दिइरहेको छु।
दर्शक महानुभाव, भर्खरै हाम्रो मिना सेवाग्राही र समितिको यो
विगतमा पनि श्रमदान भयो, श्रम अभियान चालिस श्रमदान गरेको
उहाँहरूको।
पाखामा। पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकाइला पारा मिलेन, पारा मिलेन एकाइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकाइला पारा मिलेन, पारा मिलेन एकाइला पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए कान्छा पारा मिलेन।
ल अहिले दर्शक महानुभाव यहाँ नाचगानको साथमा अन्तिम यो ड्रेनको वाल ढलाइसँगै काम सकिँदैछ। र आज विशेष गरी यहाँ मेयरहरूका साम्पाङ सँगै श्रमदाताको नाचगान र काम थोरै थोरै देखाइरहेको छु। कसरी हुन्छ श्रमदान भन्ने बारे पनि म तपाईँहरूलाई यहाँ देखाउँदैछु।
म त लाटा दिनभरि काम गर्ने,
र यो सम्पूर्ण तयारी भइसकेपछि पनि हामी कस्तो बन्यो भनेर जानकारी दिने नै छौँ।
तिमी त बाठा दिनभरि
यो सँगै नाचगान गर्दै श्रमदान गर्दा चाहिँ श्रमदाताहरू थाकेको महसुस नहुने भन्ने कुराहरू पनि गर्नुभएको छ होइन। र अब हामीले यो गीत बजिरहँदा चाहिँ उहाँहरूसँग कुराकानी गर्दा बोलेको आवाज आउँदैन, त्यही भएर उहाँहरूको नाचगानसँगै कामहरू देखाउँछौँ।
मिलेन जेठा पारा मिलेन, मिलेन जेठा पारा मिलेन।
र बहुभाषिक पाठशाला नमुना गोलो घर मेयर हर्क साम्पाङको परिकल्पना यो सँगै नजिकै तारा सुब्बा स्मृति पार्क र अहिले तारा सुब्बा स्मृति पार्क पनि धेरै सुधार भएको छ र यो सँगै त्यहाँ पनि घुम्न आउनेहरूको चहल पहल बढेको छ।
म त लाटा दिनभरि काम गर्ने,
र अहिलेको अवस्थामा चाहिँ यो ड्रेनले चाहिँ तारा सुब्बा स्मृति पार्कलाई पनि काम गर्नेछ र यो बस्तीलाई त भइ नै हाल्यो, यो सँगै संरचना संरक्षणको लागि पनि भयो। र यस्तो छ अहिले श्रमदाताहरू असिन पसिन है। र यो पारा मिलेन गीत चाहिँ मेयरहरूको साम्पाङ आफैले लेख्नु भएको हो र यो गीत विमोचन पनि यो ड्रेन निर्माणको सुरु दिनमा गरिएको थियो होइन। आज अन्तिम दिनमा पनि यो गीतबाट नै यो काम पनि सकिँदैछ।
दिनभरि
र दर्शक महानुभाव, अहिले यो नाचगानको साथमा यो 195-96 मिटर को ड्रेनको काम सम्पन्न हुँदैछ। नमस्कार दाजु, धमाधम
एकदम हजुर धमाधम।
एक्लै आउनुभयो आज?
होइन, हामी छौँ 30-35 जना जति छौँ टिएलओबाट।
निरन्तरको श्रमदानबाट आज सम्पन्न हुँदैछ ड्रेन।
आज सम्पूर्ण एकदम खुसी छौँ हामी। यो अब अहिले धरानको एउटा विकास उन्मुख नगरको रूपमा हर्क साम्पाङ मेयर साहबले देशव्यापी रूपमा चिनाइराख्नु भएको छ। अहिले एकदम धरान चाहिँ एकदम अब विकासको गति बढिरहेछ धरानमा, खुसी लागेछ।
11को मान्छे होइन 16मा आएर पर्म लाउनु भयो।
अब यस्तै हो यो। अब 16कोहरू पनि अब 11मा पऱ्यो भने आउँछन् नि त, त्यसले गर्दा अहिले लगाइरहेको छु होइन।
हो हो हो,
अब यसरी नै देशको विकास हुने रहेछ भन्ने चाहिँ हामीलाई लागेको छ। यही रफ्तारमा गयो भने धरान त केही वर्षभित्रमा हराभरा तपाईँको एउटा राम्रो सहर, सुन्दर सहर भन्ने गर्थ्यो नि यहाँ नेताहरूले। धरान अब चाहिँ सुन्दर हुन्छ कि जस्तो लाग्दैन। नभए सुन्दर भनेको खालि त्यो नामले मात्रै सुन्दर थियो होइन, न सफाइ थियो न तपाईँको लागु औषध सम्बन्धी कुनै कार्यक्रमै गर्थ्यो पार्टीहरू।
नामले मात्रै।
अहिले व्यापक रूपमा अहिले अब मेयर साहबको यो जुन चाहिँ यो एउटा दुर्व्यसन चाहिँ मुक्त क्षेत्र यो नगर बनाउनुपर्छ भन्ने अभियानमा लागेर अहिले म पनि अब यता विष्णु टेलोबाट त्यहाँ एउटा गठन गरेर हामीहरूले राति गस्ती गर्ने, यिनीहरूलाई निरुत्साहित गर्ने, त्यो एरिया आउन नदिने, भरसक सम्झाइ बुझाइ गर्दाखेरि लागु औषध छुटाउनु सकिन्छ भने छुटाउने यस्तो कार्यक्रमहरू अहिले हामीले लागू गरिरहेका छौँ। त्यो सबै मेयर साहबको चाहिँ एउटा प्रेरणा हो है। त्यो भएर हामीले पनि गर्नुपर्छ। एकजना मेयरले मात्रै गरेर हुँदैन, सब धरानेले लागेर गर्नुपर्छ, तब मात्रै धरानको भविष्य राम्रो छ भन्ने सोचेर हामीहरूले अहिले लागिरहेका छौँ। अब विकासको गतिमा त धरानले फड्को मारिसक्यो।
र अब आजबाट यहाँ ड्रेनको काम सकिँदैछ। जाँदा जाँदै के भन्नुहुन्छ दाइ सम्पूर्णलाई?
म यहाँ सम्पूर्णलाई के भन्न चाहन्छु भने धरान नगरवासीहरूलाई पनि, पार्टीहरूलाई पनि र यहाँ श्रमदान जति गर्नुभएको छ, यो श्रमदाताहरूले जुन प्रकारले श्रम दिइराख्नु भएको छ होइन, उहाँहरूलाई मुरी मुरी धन्यवाद मेरो व्यक्तिगत तर्फबाट र हाम्रो नगर पिता हर्क साम्पाङ राईज्यूको तर्फबाट पनि म 11 नम्बर वाडावासी भएको कारणले 11 नम्बर वाडावासीको तर्फबाट पनि सबै श्रमदाता दिन चाहन्छु। सधैँ यसरी नै लागौँ होइन, यसरी लाग्यो भने तपाईँ हाम्रो घर अगाडि हराभरा सुन्दर धरान बनाउनुलाई केही बेर लाग्दैन। अब यो विकासको मेरुदण्ड यो जुन अहिले मेयर साहबले एउटा चाहिँ यो एउटा अभियान चाल्नु भएको छ, श्रम अभियान होइन, त्यसको मेरुदण्ड भनेको नै श्रमदाताहरू हुनुहुन्छ। आउनुहोस्, अझै जोडेर तपाईँको घर वरिपरिका साथीहरूलाई पनि उत्साह दिएर बोलाएर लिएर आउनुहोस्।
अझ ठुला ठुला कामहरू गरौँ। धरानमा मेयर साहबको चाहिँ सपनालाई साकार गरौँ। उहाँको सपना साकार हुँदै गर्दा हाम्रो पनि छोराछोरीको भविष्य राम्रो हुन्छ भन्ने मलाई लागेको छ। त्यही कारण सबै जुटेर आउनुहोस् होइन। अब यो हाम्रो क्याडर्सहरूलाई, पार्टीका क्याडर्सहरूलाई पनि यसरी नलाग्नुहोस्, अब स्वतन्त्र रहनुहोस्। मान्छे जन्मिँदै स्वतन्त्र हो, त्यसले गर्दाखेरि अब स्वतन्त्र भएर चाहिँ जिउनुहोस्। कसै कुनै एउटा सानो पार्टीको एउटा दलको चाहिँ एउटा दास बनेर नबस्नुहोस्। पछाडि फर्केर हेर्नुहोस्, तपाईँको सन्तानहरू तपाईँको हात तपाईँको पछाडि कपडाको मातेर तपाईँलाई चाहिँ रोकिरहेको छ होइन। त्यसैले तपाईँहरूले चाहिँ अब ढिलो नगरी आउनुहोस्, सबै मिलेर धरान बनाऊँ र धरान समृद्ध, धरान सुखी धराने बनाऊँ भन्नेमा चाहिँ म यहाँहरूसँग हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद दाइ। र दर्शक महानुभाव, मैले यो काम हेर्दा हेर्दै नाचगानको साथमा अब यहाँ श्रमदाताहरू यसरी लाग्नु भएको छ र सकिँदैछ। र यो ड्रेन यहाँ योभन्दा अगाडि चाहिँ इन्ड गर्नुभएको थियो होइन, अब यहाँ पुरा हुँदैछ। र मेयरहरूको साम्पाङसँगै श्रमदाता सबैको साथ सहयोग रहेको छ। अहिले यहाँ टिम अहिले यहाँ क्रसिङ यो ड्रेनको वाल ढलान सम्पन्न भइसकेको छ। र यो नौलो बस्ती को यो ड्रेन निर्माणको काम सम्पन्न भइसकेको छ। र कति समयमा सक्यो भनेर अब हामी फेरि जोडिनेछौँ यहाँ काम सकिएपछि चाहिँ प्रेम सरसँग।
जस्तै हिजो गरेको भए आज यो सेटिङ गर्नु पर्थ्यो, अब भोलि श्रम गरिँदैन। बिहिबार गर्दा पनि अब होला नहोला, शनिबार साकेला छ। साकेला मैले त अब बारम्बार भन्ने गर्छु, मेरो त साकेला गेट अगाडि छ। अब वर्ष दिनमा एक दिन पसल चल्ने हो। अब मेरो गाउँ बेसी हुक्का घर रेस्टुरेन्ट छ, अनि त्यसले गर्दाखेरि एक दिन त चलाउनु पऱ्यो राम्ररी।
ए तपाईँको
त्यसले गर्दा पनि अलिकति अब तयारी गर्नुपर्ने छ। अब भोलि यो खोलखाल पारेर अब काठहरू मिलाएर अनि त्यसपछि चाहिँ साकेलाको तयारीमा
अब पर्सिबाट तपाईँ अब आफ्नै तयारी।
हो। साकेलाको
कति समयमा सकियो ड्रेन निर्माणको?
आज मोटामोटी 2 घन्टा है, 2 घन्टा भनौँ न,
2 घन्टामा। 2 घन्टामा कति मिटर?
38 मिटर, 38 मिटर सकियो।
38 मिटर सम्पन्न।
हजुर,
अब चाहिँ मजाले निद्रा लाग्छ होला है,
अब त ढुक्क भयो शान्ति भएपछि।
ए
मौसमले छेकेन होइन, साथ दियो।
मौसमले पनि साथ दियो, हरेक दिन मौसमले साथ दियो हामीलाई।
हजुर
अरू हामीले काम नगरेको बेला पानी पर्यो, अनि त्यसपछि काम गरिराखेको बेला पानी रहिदियो। पानी पर्दा पर्दै गरेको पनि रहेको छ कि सुरुमा काम गरेको बेला पानी पर्दै थियो, तर रहेपछि जस्तै बिहान सुरुमा गर्दै गर्दाखेरि बिहान पानी परिरहेको थियो,
हो।
एकदम
आउँदा आउँदै बाटोमा जोरसक्सङ छेउमै रोकेर बसेको। त्यसपछि यहाँ आइपुगेर काम सुरु गर्दा घाम लाग्यो। भनेपछि त मौसमले साथ दिएको हो, भगवान्ले साथ दिएको हो, त्यसरी बुझ्नु पर्यो।
भगवान्ले साथ दिएको।
र पाँचौँ श्रमदानमा सम्पन्न भयो।
पाँचौँ श्रमदानमा सम्पन्न भयो।
ल धन्यवाद। हजुर सम्पन्न भइसकेको छ, पुरा भयो। 196 मिटर यो ड्रेनको काम। ल ड्रेन निर्माणको काम सकेपछि अहिले श्रमदाताहरू यसरी साकेला नाच्दै हुनुहुन्छ।
किचनतर्फ आइसकेका छौँ र खाना तयार भइसकेको भन्ने जानकारी पनि आइसकेको छ। किचनमा दिदीबहिनीहरू हुनुहुन्छ, निकै ठुलो टिम र उहाँहरू यसरी आफ्नो तर्फबाट श्रम दान हो होइन, सबैले आफ्नो तर्फबाट गरिराख्नु भएको छ र यसरी तयार हुँदैछ। के को लागि हो यो?
दम।
आलु दमको लागि तयार हुँदैछ। ओहो ल आज
त्यो के अरे हड्डी बेगरको मासु
नमस्कार शङ्कर गुरु, आज त पुरै बुढा सुब्बा टेन्टलाई जित्ने गरी होइन यहाँ पकाउँदै हुनुहुँदो रहेछ। गुरु हुनुहुन्छ, के के तयार भयो? अब हामी यहाँ कमला लिम्बुज्यूसँग जोडिनेछौँ र खाना कस्तो भयो भन्ने कुरा पनि अहिले यहाँ खाने टिमसँग जोडिनेछौँ। अहिले के के तयार भइसकेको हो शङ्कर गुरु?
यो हाम्रो आज भेजिटेरियन हो, तर स्पेसल छ तपाईँको यो आलुदमको लागि हो।
हजुर,
आलुदम
अनि अघि त खसीको मासु भन्दै हुँदै थियो, अहिले कसरी आलु?
अनि जहिले मासु खाने, आज त फेरि मासु भएन रहेछ।
ए त्यही भनेर चाहिँ तपाईँले भन्नुभएको, त्यसरी चाहिँ भेज सुप हाल्नु हुँदैछ अहिले चाहिँ। पक्कै पनि एकदमै आज भने चाहिँ
यसरी तयार हुँदैछ श्रमदाताको लागि भेज खाना भनेर जानकारी दिइसक्नु भएको छ।
हल्का रमाइलो
आज किचनमा चाहिँ को को, तपाईँ एक्लै हो चुलामा?
हामी छौँ, भातहरू पकाउने हाम्रो दाइ र दिदी हुनुहुन्छ।
हजुर।
म चाहिँ यसो सब्जी र तरकारी बनाउने।
जाउँ उता।
ल दाजुको भर्खर खाजा खाने टाइम हुँदैछ है।
खाजा खानु हेर्नु न बहिनी, चटपटे मजाले भात धेरै खानु साह्रै पेटको लागि राम्रो छैन भनेर चटपटे खाएको। यहाँ बिलिङ छ चटपटे।
यहाँ दाइलाई डिस्टर्ब नगरी यता कमला लिम्बुज्यूसँग जोडिन्छौँ।
विशेष गरी दिदीजी हुनुहुन्छ कमला दिदी।
नमस्ते सबैजनालाई।
र आजको खानामा चाहिँ कसले सहयोग गर्नुभएको छ र खानामा के के बन्दैछ थोरै जानकारी पाउँ।
आजभन्दा ठिक यही मङ्गलबार बुधबार मलाई यही ठाउँमा हाम्रो साके भ्लग्स भाइले चाहिँ होइन मलाई 10,000 दिनुभएको थियो।
हजुर
अनि त्यो लगायत होइन हाम्रो यहाँ मिना बहिनीले आज मलाई जानकारी दियो, यो पैसा चाहिँ हाम्रो दिनेश भाइसँग छ अरे, तुला गुरुङ होइन सिलगढीबाट हुँदो रहेछ, उहाँले 34,000 दिनुभएको छ। तर अब यो हाम्रो यो साके भ्लग्स भाइको कोअर्डिनेटबाट आएको पैसा चाहिँ तोमा देवी पनि भन्नुहुँदो रहेछ उहाँलाई, मरिन राई पनि भन्नुहुँदो रहेछ। हाल धरान 16 को हुनुहुन्छ उहाँ होइन, धरान 16 बिच घोपा हङकङमा पनि जानु आउनु हुँदो रहेछ होइन। उहाँले चाहिँ मलाई 10,000 होइन दिनुभएको छ। अनि यो बिहान मिना बहिनीबाट जानकारी भयो, तुला गुरुङ सिलगढीबाट 34,000 दिनुभएको छ। तर मेरो हातमा चाहिँ 10,000 छ। अब यहाँबाट के कति छ फेरि बुझाउँछु, दिनेश भाइले चाहिँ यहाँ उपलब्ध गराइदिनुहुन्छ। अब त्यो पैसाबाट कति रकम हुन्छ हामी फेरि यसरी नै प्लस गरेर खुवाउँछौँ। सुन्नु आएको छु समीर भाइले पनि 5,000 आएको छ भन्नुहुँदैछ। अब त्योहरू मिलाउँदै भेजी भए पनि एकदमै मिठो बनाउने कोसिस गरेको छु। अब मैले त म्यानेज गरिदिने हो, यो खालको यो खालको भन्ने यसो आइडिया दिने भाइहरूलाई आइहाल्छ। हाम्रो आलुदम छ, स्पेसली आलुदम छ है।
हजुर।
अनि यसपालि मलाई आफै सम्झेँ के नयाँ के खुवाउँ भनेर गर्दाखेरि गोर्खे अचार भनेर पहिले खान्थ्यौँ के। गोर्खे अचार भनेको चाहिँ सलाद मिक्स गरेको के, टमाटर खोर्सानी हरियो खोर्सानी गाजर इत्यादि मिक्स गरेर त्यो चाहिँ मेथीले झ्वानो हालेको बनाएको छौँ। मुसुरी दाल छ, त्यो पनि एकदमै मिठो टाइपले बाक्लो आज कम्ती छ अरे। हाम्रो लक्ष्मण भाइ, शङ्कर भाइ, विभिन्न दिदी बहिनीको विमला, इन्द्र, यहाँ कल्पना बहिनीहरू सम्पूर्णले होइन सल्लाह अनुसार हामीले काम गरेर खाना चाहिँ मासुलाई भुल्ने खालको बनाएको छौँ है।
भनेपछि आज विशेष गरी भेज भए मासुलाई भुल्ने तरिकाको छ भनौँ न होइन।
भुल्ने नै छ। अब अचार अलिक टेस्टी बनाइहाल्यौँ अघि, यहाँ सिकाएँ बहिनीहरूलाई भाइहरूलाई गर्नुभयो। अनि यहाँनिर हाम्रो अब शङ्कर भाइले त ल्याइदिनुपर्छ, मिठो बनाइहाल्छ होइन, लक्ष्मण भाइ खाना बनाइहाल्छ। हाम्रो त्यो अर्को बहिनी के पो सुनिता कि अनिता बहिनीले खाना बनाउनु सघाउनुहुन्छ। सबै भएर मिठै छ खाना, राम्रै नै।
र पक्कै पनि सधैँ नै खाना मिठै हो भनेपछि मासु नम पनि बढी
मासु र ऊ भुलाउने, मासुले टेस्ट भइहाल्यो। अनि मासु नहुँदा चाहिँ भेज मिठो बनायो भने मासुलाई चाहिँ भुलाइदिन्छ खाँदाखेरि।
तर मिहिनेत चाहिँ बढी भयो भन्ने मात्रै होइन।
अब आज त बफेन स्टाइल गरिदिउँ होला हौ, बफेन स्टाइल भन्नु हुँदै थियो भाइहरूले, आफै के के मनपर्छ खाने के मजाले राखिदिने।
अब त्यो काम पनि थोरै भएर हाम्रो के अरे यहाँनिर श्रमदाता पनि आज काम थोरै भएको कारणले काम पनि सक्नु आँट्यो।
हजुर,
आज चाहिँ बस्ने स्टाइल गर्नु भन्दैछ, हेरौँ के गर्नुहुन्छ है भाइ बहिनी।
लगभग आज कतिजनाको खाना बन्दैछ दिदी?
200 250 आज चाहिँ हाम्रो घर यहाँ नजिक भएको कारणले दिनेश भाइले खाजा चाहिँ आज नगरौँ होला, घर घरमै खाएर आउँछ भन्नुहुँदै थियो।
ए ए
तर अस्तिको केही रकम बिस्कुटहरू थियो, अनि काँक्रा चाहिँ प्लस गरेर काँक्रा काटेर यहाँ राखिदिएको, मजाले आउँदै हाम्रो यहाँ विशेष गरेर अब अरू त श्रमदान होइन आइ नै राख्नुहुन्छ, हामी कन्टिन्यू आउने। हाम्रो ग्यालेक्सी हाम्रो ट्रेनिङ सेन्टरको भाइहरूले चाहिँ म यहाँ भएको कारणले उहाँहरूले यहाँ काम गर्नु एकदमै असाध्यै राम्रो काम गर्नुभयो है।
ट्रेनिङ सेन्टर।
एकदम गमिलाले त्यो कुछ नि भारी बोकेर त्यस्तै गरेर काम गर्नुभयो। उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र अब उहाँहरूकै लागि अनि उहाँहरूले पनि आज माया लाग्यो, लु बिस्कुटहरू छ अब भाइहरू बिहान हामी आउँदा आइसक्नु भएको थियो, अनि यहाँनिर राखिदिएको थियौँ काँक्रा अलिअलि सलाद खाजा पनि भयो।
र अहिले पछिल्लो समय चाहिँ श्रमदाताहरूलाई दुई पटक खाना भइरहेको छ, कसरी मिलाइराख्नु भएको छ? सधैँ त अब सातामा एक दिन थियो होइन,
अहिले चाहिँ त्यो चाहिँ हामीले मिलाइरहेको छौँ र हाम्रो अब समला बहिनीले पनि पालो गर्नुहुन्छ, ठिकै हो, त्यो पनि एकजनाले सकिँदैन है। उहाँहरूले गर्छ, कहिले म गर्छु, अब त्यसरी नै म्यानेज गरिरहेछ। र अर्को कुरा के भने अहिले जति हाम्रो कोकाको जस्तोमा खानेपानीको जस्तो त्यहाँ त थियो नि हाम्रो कोकाको त्यो पानीको जस्तो धेरै बजेट आउँदैन। अब यो सानो सानो भएर हामीलाई 5,000 10,000 कलेक्सन गरेर पुऱ्याइरहेको छौँ। अनि त्यस कारणले हामीले अब अलिकति भेजीमा फोकस दिएको चाहिँ पछिसम्म पुगोस् भन्ने तरिकाले चाहिँ हामीले म्यानेज गर्दैछौँ।
र भनेपछि अहिले चाहिँ एकमुष्ट आएको छैन।
हजुर, अहिले चाहिँ यस्तो छ, के अरे बजेटहरू होइन टिकट टिकट टिकटले नै अनि हामी भेजीतिर ढल्किनेछौँ। कहिलेकाहीँ चाहिँ फेरि मलाई दाताहरूलाई रिक्वेस्ट गर्छु क्या, आज मासु छैन दिनु न भन्दा दिनुहुन्छ कहिलेकाहीँ, अब सधैँ त होइन। त्यसरी म्यानेज गर्दै अब हेरौँ आई अलिअलि 10,000 20,000 मिना बहिनीले आज हाम्रो तुला गुरुङ बहिनीको सिलगढीबाट, दाजु म त अघि दिदी भन्दै थिएँ, बहिनी तुला गुरुङ भाइ हुनुहुँदो रहेछ ल, सरी, सिलगढीबाट हुँदो रहेछ, 34,000 ल्याउनु भएको छ।
होइन दाजु, सिलगढी निवासी राम्रो उहाँ चाहिँ व्यवसायी हुनुहुन्छ तुला गुरुङ।
हजुर
हजुर,
अनि उहाँले चाहिँ अस्ति कोका खानेपानी हाम्रो कन्सर्टमा पनि उहाँले 1 लाखभन्दा बढी चाहिँ स्पोन्सर गरिसक्नु भएको छ। अनि यो खानाको पनि भनेर भन्नुभएको छ। उहाँ एकदमै राम्रो मेयरहरूको सङ्घको सपोर्टर हुनुहुन्छ। अनि आज चाहिँ उहाँले 34,000 गर्नुभएको छ। त्यो डिपार्टमा चाहिँ यता कमला दिदीहरूले आज तुला दाईलाई धेरै धेरै सम्झना आभार व्यक्त गर्नु होइन।
हजुर हजुर तुला भाइलाई एकदमै धेरै धन्यवाद होइन, अलिकति अभाव खानाकोमा तपाईँले सहयोग गर्नुभयो। यसरी नै हामी म्यानेज गर्दैछौँ हाम्रो
अब कति आउँछ आउँछ खानाको चिन्ता नगर्नु न।
खाना। मिना बहिनीले ढुक्क भन्नुभयो, अब म ढुक्क भएँ, मिलाउँदैछु है, अनि यसरी नै मिलाउँदैछु।
हो।
अब कहिले चाहिँ सोचे भन्दा धेरै पनि आइदिनुहुन्छ, श्रमदाताको त लिमिटेड हुँदैन नि त होइन?
यो चाहिँ अलिकति गाह्रो अवस्था छ। अस्ति 70जना भन्नुभयो, त्यतिखेर 400जना आउनुभयो।
हो,
तर यो ठाउँमा चाहिँ हामीलाई कस्तो छ भने बजार नजिक छ, तर म त कोकामा पनि अलिक धेरै नै सपिङ गर्थेँ, भरे भोकाउँछ है श्रमदाताहरू।
नजिक छ। हजुर,
कोही बेला उब्रियो भने हाम्रो भान्सेनीहरू बिहानबाट आएर दुःख गर्नुहुन्छ, यति यति लगेर फाल्नुभन्दा उब्रेन भने अब ठिक्क श्रमदाताले खाइहाल्यो, लानु है दिदी बहिनीहरू किन फाल्नु भन्छु, लानुहुन्छ है।
हो हो, अँ,
त्यसरी नै म्यानेज गर्दैछु। कोही कोही बेला उब्रिन्छ, त्यति धेर त उब्रिँदैन, अब कोही कोही बेला चाहिँ अचानक त्यस्तो पनि मलाई चाहिँ बानी भएको छ है खानाको बारेमा। झन्डै अब यतिले यति पुग्छ भन्ने जति यहाँ भाइले दिनुहोस् भाइले भन्नुहुन्छ नि, म उहाँको कुरा अलिकति फेरि पत्याउँदिनँ, अलिक धेरै नै ल्याउँछु क्या, भरे दुःख पाउने हामी हो होइन।
भनेपछि अलिकति ओहो सही सही।
हो हो हो।
अलिकति उब्रियो भने ठिकै छ नि त उहाँहरूले।
भनेपछि उब्रे त पनि खेर जाँदैन, भरे फेरि खाएर जाँदा पनि भयो होइन।
हामी त 5 बजीसम्म यहाँ होटेल खुल्ला हुन्छ हाम्रो, भोकाएर फेरि आएर खाँदा हुन्छ, काम गर्छ के रमाइलो छ है।
हो।
र निरन्तर कति भयो अहिलेसम्म तपाईँ निरन्तर हुनुहुन्छ?
अनगन्ती 2 वर्षमा जिगज्याग हुँदै खै भइरहेको छु भनौँ न है। त्यस्तो 2-2.5 वर्षभित्रमा चाहिँ ठिकै छ, बहिनीहरूले गर्दा म ठिकै छ, मलाई मेरो छुट्टी हुन्छ, मैले गर्दा बहिनीहरूको छुट्टी हुन्छ, त्यसरी म्यानेजमेन्ट भइहाल्छ।
अझै पनि सकेसम्म जोडी नै रहनुहुन्छ।
अब कहिलेकाहीँ विशेष काम पऱ्यो भने मात्रै, नभए म चाहिँ जोडिरहन्छु, जोड्छु जबसम्म सक्छु तबसम्म होइन।
अब त्यस्तै मौका पायो भने अब सघाउने, अब त बानी पनि भइसक्यो होइन।
हो, यो एउटा नसा पनि भइसक्यो होला है अब।
एडिसन
हो हो
भइसक्यो भने अब यहाँ आउनै पर्छ। यहाँ आउने मान्छे सबै एडिसनै देख्छु म त।
हो हो,
एक दुई दिन जानु थियो, फेरि पुटुक्क आइरहेको हुन्छ, रमाइलो
फर्स्टमा चाहिँ कसरी त्यहाँ जोड्यौँ होइन, जाउँ भन्ने हुने, गइसकेपछि चाहिँ लगातारै।
लगातारै। फेरि पछि होइन, जस्तो हामीले कोकामा दुःख गऱ्यौँ, काम गऱ्यौँ सबैजनाले होइन, अहिले फर्केर हेर्दाखेरि त्यो दिनहरूलाई धन्न मैले गरेछु।
कसरी गरे?
अब भोलि भोलि झन् बुढेसकाल हुन सकिँदैन, यो बेलामा गर्ने काम हो।
हो हो।
फर्केर हेर्दा चाहिँ अझै आफूलाई राम्रो है, अब मैले यस्तो गरेँ भन्ने फिल हुन्छ।
ओहो
पछिको लागि र मैले होइन सकिन्जेल गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच भएको कारणले सधैँभरि त मान्छे होइन सकिसक्दैन, जवान पनि हुँदैन। आफ्नो जति बल बिगोले गरेको चाहिँ बेलामा गर्ने हो भन्छु र म सबैजनालाई पनि भन्न चाहन्छु बेलैमा गरौँ हाम्रो न्यासालाई बेलैमा होइन, सघाउँ, भोलि यो दिन आउला कि नआउला होइन, त्यही भएर लागिरहनुपर्छ भन्छु।
ओहो, सही,
र सम्पूर्ण दाताहरूलाई सम्झिँदै अब भने हामी
हजुर, यो विभिन्न ठाउँ देश विदेशबाट होइन श्रमदान गर्नु हुनेहरू र दाजुभाइ दिदीबहिनी साथै देश विदेशबाट हामीलाई खर्च होइन, काम मात्रै गरेर हुँदैन। अब यसरी यहाँ काम गर्नेहरू यति धेरै गल्छन् है, उहाँहरूलाई भोक तिर्खा र विदेशबाट आउनुहुन्छ सम्पूर्ण। हामीलाई एउटा भाइले साउदीबाट चक्कुहरू मैले राखेको छु, त्यो पनि फुट्छ, फेरि अर्को निकाल्छु। उहाँहरू यत्रो यत्रो सामानबाट हामीलाई सहयोग गर्नुहुन्छ, ग्लोभ्सबाट, चुलाको सामानहरूबाट होइन, उहाँहरूलाई आर्थिक उहाँबाट चलिरहेछ हाम्रो श्रमदान। उहाँ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हो। हस्, धन्यवाद।
धन्यवाद।
र दर्शक महानुभाव, अहिले भर्खरै कमला लिम्बू ज्यूसँग कुराकानी गऱ्यौँ र श्रमदान सकिसकिएको छ। नाचगान भव्य नाचगान यहाँ बाहिर हुँदैछ भने यहाँ खाना तयार भइसकेको छ। आज चाहिँ के के छ भन्दाखेरि खाना यहाँ ल खानाको लागि लाइन दाल रहेको छ। दाल भेज भए तापनि होइन यति धेरै भेराइटीहरू छ र दातालाई धेरै धेरै धन्यवाद है। ल श्रमदाताहरू अब लाइन लागिसक्नु भएको छ,
ल श्रमदाताज्यूहरूको लागि खाना चाहिँ अब भएको छ तयारी र खाना खानु सुरु भइसकेको छ नि।
तयार भइसकेको छ।
उता नाचगान भइसकेको छ, काम सम्पन्न भइसकेको छ। अब आजको खाना विशेष भेज
आज चाहिँ काम सम्पन्न भए पश्चात मात्र यो खाना है काम पनि सकियो र खानाको लागि यहाँ श्रमदाताहरू लाइनमा हुनुहुन्छ। कस्तो बन्यो अहिले हामी यहाँ श्रमदाताहरूसँग पनि कुराकानी गर्नेछौँ।
दामी छ।
ल लाइन खानाको लागि खाना कस्तो बन्यो भनेर अब म यहाँ जोड्नेछु थोरै। ठाउँ चाहिँ निकै ठुलो भएको कारणले गर्दा बसेर खाना मिल्ने ठाउँ छ। नमस्कार दाजु, ल आजलाई सकियो? ल खाना
परेको छ ढलाई, त्यो भएर सक्यो।
सकियो। ल खानाको पालो अब। ल कस्तो बनेछ खाइ हेर्नु त आज।
हामी आयौँ अब
मिठो छ खाना।
मिठो है। श्रमदाताको खानामा के हुन्छ त्यस्तो श्रमदानको यो खानामा?
यो श्रमदानै मिठो लागेर हो मलाई त।
हो,
यसो खाना त्यत्तिकै मिठो,
हो,
खानाको त कुरै नगरौँ होइन, श्रमदानै मिठो प्यारो भएपछि खानाको के
श्रमदानै मिठो।
प्यारो भयो।
कुरा होइन, खाना त्यसै प्यारो हुन्छ।
ल उहाँहरूले यहाँ खानाको
हामीले घरमा जति मिठो बनाए मिठो हुँदैन, यहाँको यस्तो मिठो लाग्छ।
भनेपछि घरमा खाना मिठो नलाग्ने व्यक्तिहरू श्रममा आउनु पर्यो, अनि मात्रै थाहा हुन्छ खानाको महत्त्व।
श्रममा आउनु पर्यो, खानाको महत्त्व कस्तो हुन्छ भन्ने कुरा मिठो नै।
मिठो नमिठो। सो
ल सुरु गरौँ ल।
सुरु गरौँ होइन।
हस्, धन्यवाद है।
ल एकदम भोकाउनु भएको छ आज खाजा पनि।
ल लिनुहोस् दाजु। ल उहाँहरूलाई डिस्टर्ब नगरौँ। ल एकदमै मिठो गरेर खाँदै हुनुहुन्छ,
खाना कस्तो लागिरहेको छ बबाल?
भोकै मिठो, माया राम्रो।
ओहो है, भोकै मिठो माया राम्रो, अरू
श्रमै मिठो।
भोकाएपछि सबै मिठो हो। ठिक छ, उहाँ दाइले खानुहुँदैछ खाना सबैजना।
ल खाँदै हुनुहुन्छ।
अब
ल अहिले लाइन खानाको लागि। ल खानाको लाइन।
र दर्शक महानुभाव, आजलाई चाहिँ यति नै जानकारी होइन। खाँदै गर्नु भएकोहरूसँग चाहिँ धेरै कुराकानी गर्न मन पर्दैन, उहाँहरूलाई अप्ठ्यारो पनि हुन्छ, किन डिस्टर्ब गर्ने। र यो लाइन देखाउँदै आजलाई चाहिँ बिदा भएँ। थप जानकारी अर्को भिडियोमा।